रवि लामिछानेलाई यदि यिनीहरूले छोडिदिए भने प्रचण्ड पनि पतन हुन्छन्, बुझ्नुभयो, शेरबहादुर देउवा पनि पतन हुन्छन्। मलाई त कुटेरै मार्नुपर्छ भन्ने एट्याक गरे। अब रविलाई त कुटेर मार्न सकिँदैन, किन ऊ त पब्लिक फिगर हुन्। अब उसलाई एउटा केसमा फसाएर भित्र गएको। 1% काम गरेका छौँ, अब 99% काम गर्न चाहन्छौँ। 99% काम गरेका दिनमा त यिनीहरूको बिजोग हुन्छ, यी देश छोड्छन्, भागेर कहाँ जान्छन्? होली वाइन खाने आमाका घर जाने हो कि सिङ्गापुर लुक्न जाने हो कि कतार घुम्न जाने हो कि कोही आफ्ना पूर्व आतङ्ककारी साथीहरूसँग मिलेमलतमा जाने हो कि भन्ने कुरा प्रश्न।
रवि लामिछानेमाथि जे जे आरोप लगाइएको छ यो विषयमा उहाँ आफै चाहिँ के भन्नुहुन्छ?
को हो दिल निसानी मगर भने? Who is the man?
Himal online टिभीको स्क्रिनमा सामाजिक अभियन्ता ज्ञानेन्द्र साई हुनुहुन्छ। ज्ञानेन्द्रजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
चितवन पुगेर आउनुभयो, त्यहाँको माहौल देख्नुभयो, रवि लामिछानेको अनुहारमा कस्तो देखिन्थ्यो? डर आत्तिएको त्यस्तो देखिन्थ्यो कि देखिँदैन थियो?
छैन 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 छैन। रविजीले मलाई भन्नुभयो राम्रोसँग, अब मैले अन्याय गरेको छैन त, मैले किन डराउनु, के का लागि डराउनु भन्ने कुरा भयो। त्यति धेरै डर केही पनि छैन त्यो पनि। त्यो
अरू केही वार्तालाप, केही कुराकानी भयो तपाईँहरू बिच?
हामी त दुई घन्टाभन्दा बढी बस्यौँ होला सायद, 1.5 देखि 2 घन्टा बस्यौँ हामी सायद। हामीले त्यही वार्तालाप समग्र विषयमा कसरी घटना भयो, के भयो, तपाईँहरूले कसरी समाइयो, अहिले यहाँको अवस्था कस्तो छ र त्यो कुराहरूको विषयमा कुराकानी भयो। र प्लस पोइन्ट अरू मैले एसपीसँग पनि छलफल गरेँ। त्यसपछि प्रदेश प्रहरी प्रमुख त्यहाँ पुग्नु भएको थियो, डिआइजीसँग मेरो छलफल भयो। त्यसपछि त्यहाँको प्रहरी प्रमुखहरूसँग फेरि एकछिन सुरक्षा निकायसँग छलफल गऱ्यौँ। गरिसकेपछि अब शान्तिपूर्ण रूपमा यो विरोध र्यालीलाई हामीले कसरी अगाडि बढाउने त भन्ने कुरा अगाडि बढायौँ। हामीले प्रहरीलाई बारम्बार दबाब दियौँ। के दबाब दियौँ भने कुनै पनि प्रहरीले हिंसामा भाग लिन पाउँदैन। त्यति भन्दै गर्दाखेरि पनि हाम्रो त्यहाँको प्रहरी प्रमुखले त्यो शनिबारको राति कार्यक्रम सकिसके पछाडि अलिकति त्यहाँ गलत भूमिका निर्वाह गर्नुभयो। के गर्नुभयो भने चाहिँ 10-12 जना भिजलान्तेहरू गएर ढुङ्गा हान्ने प्रहरीलाई, जो मैले फेसबुक लाइभमा पनि गरेको छु। अनि प्रहरी आएर 40-50 जनाको फोर्स आएर घर घरमा गएर मान्छे कुट्दै जाने, कुट्ने बेसरी च्याप्पर समाउने, फ्याक्क हानिहाल्ने, हान्ने, पक्रिनु भन्दा नि हान्ने के कुट्ने, त्यो प्रवृत्ति भयो। भएपछि मैले तत्कालीन प्रहरी प्रमुखलाई एसपीलाई मैले फोन गरेँ, त्यो जो फोन बाहिर आइरहेछ बजारमा, अनि पत्रकारहरूको क्यामेरा पनि थियो। अनि मैले भने आइन्दादेखि हामी हिंसा चाहँदैनौँ, 3 दिनसम्म हाम्रो आन्दोलन कहीँ पनि हिंसा भयो भने तपाईँलाई थाहा छँदैछ, हामी हिंसा चाहँदैनौँ, तपाईँले हिंसा गर्न नउक्साउनुहोस् भनेपछि प्रहरी प्रमुखले पनि त्यो भूमिका निर्वाह गरे। तर हिजो एक्कासी के भएछ भने धरकपट ज्यादा भएछ। अब अहिले बिहानसम्म 19 जना पक्राउ पर्नुभएको छ। केही पक्राउ पर्न त तपाईँको 25 जना भन्दा नि एबो पक्राउ पऱ्यो भन्ने हो सुन्नमा आएको, तर आधालाई छोडिएको छ। र पत्रकार पनि त पक्राउ परे हिजो, 3 जना पत्रकारलाई त हिजो पक्राउ गर्यो। र केही घन्टा पछाडि पक्राउ केही घन्टा पछाडि पत्रकारलाई तपाईँको उहाँले छोडिदिनु भयो। हामीले फोन गऱ्यौँ बारम्बार, उताबाट पत्रकार साथीहरूले पनि पहल थाल्नुभयो। तर 19 जनालाई अहिलेसम्म थुनेको छ र त्यसका विरुद्धमा आज सर्वोच्चमा किटानी जाहेरी दिएका छौँ। किटानी अहिले लिने वा नलिने अहिलेसम्म निर्णय भएको छैन, सायद आज 5 बजे पछाडि गर्छ होला लिने या नलिने भनेर किटानी जाहेरी दिएका छौँ 19 जनाका विरुद्धमा, 19 जनाको रिहाइका लागि, जो उनीहरूले गल्ती नै गरेका छैनन्। यहाँ समस्या के छ भने भिडलाई नियन्त्रण गर्नु र त्यो जुन भिड आउँछ त्यो भिडलाई संयमित भएर अगाडि बढाउनु अहिलेको चुनौती छ। र चितवनमा गएका कतिपय नेताहरू हुनुहुन्छ यताबाट, उहाँ नेताहरूलाई म बारम्बार आग्रह गर्छु, उहाँ त्यहाँ गएर विवादित किसिमका भाषण र उग्र किसिमको व्यवहार नगरिदिनु होला। किनभने तपाईँको आफ्नो एउटा कुनै अब यो राजनीतिक पार्टीका मान्छे व्यक्तिगत फाइदाका लागि प्रायः जसो प्रयोग भएको देखिन आउँछ। तर चितवनमा चाहिँ अचम्मको घटना के भयो भने त्यहाँका राजनीतिक पार्टीले आन्दोलनलाई सहयोगै नगर्ने भनेर स्वीकृत नै गरे, सिग्नेचरै गरे, समितिको मिटिङै बसाले। अन्यायका विरुद्धमा हामी नलड्ने, हामी KP Oli and Prachanda private limited, अर्को हाम्रो रामचन्द्र पौडेल तथा शेरबहादुर देउवा प्राइभेट लिमिटेड हुने भन्ने जसरी उनीहरूले शान्तिपूर्ण र्यालीमा पनि सहभागी नहुने भने, तर त्यसको केही पनि असर परेन, झन् जनसहायता ज्यादा भयो। अनि यसले के देखाउँछ भने नागरिक अब सचेत छन्, नागरिकलाई अब ढाँट्न सकिँदैन, नागरिकलाई छलकपट गर्न सकिँदैन र झुटको खेतीको राजनीति अब टिक्दैन भन्ने कुरा प्रश्न।
रवि लामिछानेमाथि जे जे आरोप लगाइएको छ यो विषयमा उहाँ आफै चाहिँ के भन्नुहुन्छ?
मेरो माथि लगाएका आरोप झुटा हुन् र यो मेरो पुरै झुटो छ यो आरोप, र भोलि समयले देखाउनेछ र यी आरोप सबै झुटा हुन् भन्नुभएको छ।
के लाग्छ तपाईँहरू यो अभियानमा हुनुहुन्छ, निर्दोष व्यक्ति फस्नु हुँदैन, दोषी व्यक्ति उम्कनु हुँदैन भन्ने नै तपाईँहरूको पनि मान्यता हो।
बस बस बस,
आम जनता जो जो सडकमा ओर्लिनु भएको छ रवि लामिछानेको पक्षमा, उहाँहरूको पनि त्यही मान्यता हो।
हजुर हजुर।
के लाग्छ अब सरकारले, न्यायालयले निष्पक्ष रूपमा छानबिन गर्छ, यो अनुसन्धान अघि बढ्छ?
अनुसन्धान अघि बढ्छ गर्छ भन्दा पनि गर्नुपर्छ भन्ने हो, बुझ्नुभयो कि नै? यदि यो अनुसन्धान गरेन भने राज्यले ठुलो मूल्य चुकाउनु पर्नेछ। राज्यले निर्मला हत्याकाण्डमा पनि अनुसन्धानै गरेन, अहिलेसम्म दोषी पत्ता लागेका छैन। अनि यही देशका गृहमन्त्री भन्छन् यस्ता हत्याकाण्ड हुँदै गर्छन्, बलात्कार काण्ड हुन्छन्, आज गरे भोलि गरे पर्सि गर्ने भन्छन्। रवि लामिछानेको केसमा पनि सत्य तथ्य छानबिन एउटा समिति बनाउनुपर्छ। नागरिक स्तरबाटै केही मान्छेहरू जो समाजमा ख्यातिप्राप्त मान्छेहरू, एक्सपर्टहरू त्यो क्षेत्रका केही मान्छे राख्नुपर्छ र केही मान्छे सरकारका राख्नुपर्छ। सरकारले एक्लै गर्ने कुरा अब आशंका भइसक्यो, किनभने सरकारको विश्वासै छैन। यतिसम्म यो अपराधी पृष्ठभूमि बोकेर अपराधीहरूलाई बचाउनलाई यो सरकार तल्लिन्छ कि निर्मला हत्याकाण्डलाई हेर्दा हुन्छ प्रष्टै। अनि त्यसपछि व्हाइट बडी काण्डलाई हेर्न समिति बनायो। समितिको काम भनेको विश्वमा अन्तर्देशमा के हुन्छ भने पहिला पहिला पनि समितिको काम त के हुन्थ्यो भने समिति बनाएर छानबिन गरेर कारवाही गर्ने भन्ने हुन्थ्यो। तर अहिले अचम्मको छ, समितिले चाहिँ भएका डाटाहरू मेटाउने, भएका रिपोर्टहरू मेटाउने, भएका प्रमाण नष्ट गर्ने। जस्तो निर्मला हत्याकाण्डमा भयो, निर्मला बलात्कार तथा हत्याकाण्डमा भयो, व्हाइट बडीमा पनि भयो। अर्को उपसमिति बनाउने भन्थ्यो, त्यो उपसमिति के गर्यो के गर्यो भने यहाँ बडा अचम्मको देश छ यो। किनभने जता हेऱ्यो यता हेऱ्यो कार्यकर्ता, उता हेऱ्यो कार्यकर्ता, माथि हेऱ्यो कार्यकर्ता, तल हेऱ्यो कार्यकर्ता, त्यो भएको हुनाले यस्तो छ। त्यही भएर हामी रवि लामिछानेको केसमा के चाहन्छौँ भने रविलाई होइन कि रविको आवाजलाई दबाउन खोजिरहेका छन् यिनीहरू। कहाँनिर म देख्दिनँ भनेपछि रवि लामिछानेलाई तलब दिएन रे, ल त्यो केटा मऱ्यो रे हो, ठिक छ, रवि ओनर हो, सिधा कुरा जनताको रवि प्रोड्युसर हो, रवि पनि एउटा इम्प्लोय त हो भने रविलाई त्यो केस कसरी लाग्यो?
हो। तपाईँहरूको मूल्याङ्कन चाहिँ के हो छोटकरीमा यो घटनाको विषयलाई लिएर?
मेरो मूल्याङ्कन के हो भने रविलाई जबरजस्ती फसाउन खोज्दैछ सरकार, उसको आवाजलाई दबाउन खोज्दैछ, उसले गरेका प्रत्येक समाजका कामलाई यिनीहरूको रोजीरोटी नचल्ने भयो।
ए यो घटना घटाउनुमा सरकारको हात छ भन्ने तपाईँहरूको निष्कर्ष हो?
होइन, घटना घटाउनुमाको कुराको होइन, मलाई रविलाई फसाउनुको कुरामा हो। घटना कसरी घट्यो त्यो अनुसन्धानको पाटोको कुरा हो। तर रविलाई कुनै पनि कानुनी आधार स्पष्ट नभएरै पक्राउ गरिएको छ। जस्तै शालिग्राम पुडासैनीलाई भिडियोमा भनेकै आधारमा पक्राउ गरे भनेको छ नि, अहिले त पहिला त किटानी जाहेर थिएन, अस्ति मात्र उहाँको श्रीमतीले किटानी जाहेर गर्नुभयो। भने पछाडि के गर्यो भने भिडियोको आधारमा रविले मलाई तलब दिएन यताउति, तलब दिने रविले हो कि दीपक बोहराले हो?
डेफिनेटली प्रोड्युसर दीपक बोहराले दिनु पर्यो।
दीपक बोहराको म नाम भन्दिनँ। अब को छ त्यसको प्रड्युसर मलाई पनि थाहा छैन, त्यसको प्रड्युसर को छ, सिधा कुरा जनताको। दीपक बोहरा पनि त नहुन सक्छन्, कोही होला, अथवा ABCD XYZ जो भयो भने तलब दिने त इम्प्लोयले होइन नि त, एउटा इम्प्लोयले अर्को इम्प्लोयले तलब दिन्छ, दिँदैन नि। भने त्यो केसमा त सरकारले पक्राउ गर्नै मिल्दैन। अब नाम मुछेकै आधारमा पक्राउ गर्ने हो भने नवीन कुमार घिमिरेलाई पनि अलिक किन छोडे, अख्तियारको प्रमुख हुनुहुन्छ, उहाँमाथि पनि त एकजना मान्छेले उहाँको नाम लेखेरै सुसाइड नोट गरेको छ उदयपुरको मान्छेले। अझ हिजो प्रधानमन्त्री केपी ओली शर्मा ओलीलाई पनि त हिजो पक्राउ गर्नुपर्ने हो, किनभने सिंहदरबारभित्र एकजना मान्छेले विष खाएर मरेको छ। सिंहदरबार त सरकारको, सरकार प्रमुख त केपी शर्मा ओलीज्यू हुनुहुन्छ भने उहाँलाई पनि हिजो पक्राउ गर्नुपर्ने हो।
अहिले चाहिँ ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता व्यक्तिहरूसँग सरकार हचकचिएको हो, आत्तिएको हो, डराएको हो?
हामीसँग डराएको होइन, हाम्रा विचारसँग, हाम्रो यथार्थ र सत्यता बोल्नेसँग डराएको। रविसँग सरकार किन डरायो भने यो जनताको आवाज बोल्थे रविले, यिनीहरूको दोकान चल्दैन, दोकान बन्द हुने भयो नि त, राजनीति गरेका छन्, बेसरी लुटेका छन्, यसो दलाली गरेका छन्। अब म भृकुटी कागज कारखानाको अनुगमन गर्न गएँ, त्यो भृकुटी कागज कारखाना गोर्खा मान्छेले बेचेको रहेछ। त्यसले त्यो कागज कारखानाभन्दा उता गएर 15वटाभन्दा बढी कम्पनी भारतमा किनिसक्यो अरे, त्यहाँ त्यसैको पैसाले। अनि यहाँ कागज कारखाना बन्द गरेको छ।
अब उसको दाउ के छ भने त्यो सम्पत्ति 60 बिघाभन्दा बढी छ अरे जमिन, बुझ्नुभयो कि नै? त्यो जमिन ब्याङ्कमा राखेर लोन ल्याउने, अर्थात् भएको लोनलाई मिनाखा गराउने, अनि त्यो जग्गा कौडीको दाममा बेचिएको छ। पहिला सरकारको सम्पत्ति त कौडीको दाममा बेचे क्या यिनीहरूले, कौडीकै दाममा बेचिएको छ। भने पछाडि 80 लाख युवा विदेशमा छन्। नेपालमा भएका युवाहरूलाई विदेश पठाउने अनि आफ्ना कार्यकर्ता न पैसा दिएर राख्ने, त्यही कार्यकर्ताको आधारमा चुनावमा भोट जित्ने, किनभने विदेशमा बसेका नागरिकलाई त भोट हाल्न दिँदैनन् यिनीहरूले। अनि युगन्तकारी परिवर्तन भन्दै जर्मनमा जन्मिया लेनिनका कुरा गर्दै कसका कुरा गर्दै जनता भुलाउन त सजिलो छ नि त। यहाँको अहिलेको यथार्थ कुरा नगर्ने भयो। मैले यो कपडा लगाएको छु यसो कुरा गर्ने हो क्या, मैले रणवीर कपुरले लगाएको कपडा कुरा गर्ने होइन नि त, बुझ्नुभयो कि नै? अनि गरेर यिनीहरूको राजनीति गर्ने, चुनाव जित्ने, मन्त्री बन्ने, अरबौँ रुपियाँ लुट्ने। कसरी भने राज्यले जम्मा तपाईँको 8 अर्ब पैसा उठाएको छ करबाट अघिल्लो आर्थिक बजेटमा, तर यो राज्यको खर्च कति थाहा छ? 9 खर्ब। 8 खर्ब उठाएको छ, 9 खर्ब, 9 खर्ब 71 कि 56 अर्ब कि कति अर्ब रुपियाँ राज्यले सरकारी कर्मचारी र जनप्रतिनिधिलाई पाल्दै गएको छ। यो भने के हो थाहा छ? हामी नागरिकले तिरेको जति पनि करबाट तिरेको पैसा 1 रुपियाँ पनि देश विकास हुँदैन। अझ नपुगेर त्यहाँ छोटे महाराजलाई पाल्दै के गर्नुपर्छ? विदेशीहरूसँग जस्तो 1 अर्ब 57 अर्ब कति कति रुपियाँ ऋण ल्याएर यिनीहरूलाई पाल्नुपर्छ।
ठिक छ, यो त यथार्थ छ। अब
हो, यसका विरुद्धमा को लडिदिए? रवि लामिछानेले बोले। अब अर्का भनेको विभिन्न किसिमका एनजिओ आइएनजिओहरू यताउति गरेर त्यो मान्छेलाई ठग्ने दलालीहरूले गरेर यो यिनीहरू त अरबौँ पैसा आउँथ्यो यिनीहरूलाई। अनि विभिन्न घुसका काण्डहरू भए, यसले गर्दाखेरि सरकारलाई असर पर्यो त्यो काण्ड
भनेपछि यो घटना रवि लामिछानेमाथि लागेको आरोपको सम्पूर्ण यथार्थ भनेको तपाईँले भने जस्तै यति नै हो।
त्यो भयो। अब एकजना तपाईँको मेन पावर कम्पनीले एक वर्षमा 1200 जनाभन्दा बढी मान्छे पठाउँछ विदेश, सामान्य मेन पावरले। ठुलो मेन पावरले 12,000 भन्दा बढी मान्छे पठाउँछ। 12,000 मान्छे एकजनाबाट 35, 40 हजार, 50 हजारभन्दा बढी असुल छ। 50,000 इन्टु 12,000 दिनुहोस् मलाई क्यालकुलेटरमा निकाल्छु। रवि लामिछानेले यसरी व्यापार बन्द गराइदिएका छन् यिनीहरूको। तपाईँको यहाँ हेर्नुहोस्, म तपाईँको क्यालकुलेटरै हानेर देखाउँछु।
पर्खिनुहोस् है।
यी हेर्नुहोस्, 12,000 इन्टु 50,000, 1 10 100 हजार, 12,000 इन्टु 50,000, 1 10 100 हजार, 10 लाख, 10 लाख करोड, 60 करोड रुपियाँ त एउटा सामान्य एनजिओको बन्द भएको छ मेन पावर कम्पनीका। यस्ता मेन पावर कम्पनी ल 50वटा जति होला। 60 इन्टु 50 गर्दाखेरि कति भयो? समथिङ समथिङ तपाईँको 3 अर्ब रुपियाँ। जस्ता त एनजिओ एक वर्षमा तपाईँको यहीँ विदेशमा नेपालका नागरिक बेचेर कमाउने धन्दा बन्द भयो, यसबाट 1-1.5 अर्ब चाहिँ नेताहरूलाई पनि आउँथ्यो होला। भने मैले के गरेँ भने ठाउँ ठाउँमा सरकारले गरेको बेरुजो, एनसेलको मुद्दा, नागरिकता रोक्दाखेरि नागरिकता रोकिदियौँ हामीले, होली वाइन खानेलाई नङ्ग्यायौँ। अनि यसो भइसकेपछि त यिनीहरूलाई त गाह्रो भयो। अनि दोकान नचल्ने भएपछि म माथि एट्याक गरेँ, पहिला मलाई त कुटेरै मार्नुपर्छ भन्ने एट्याक गरेँ। अब रविलाई त कुटेर मार्न सकिँदैन किन ऊ त पब्लिक फिगर हुन्। अब उसलाई एउटा केसमा फसाएर भित्र गएको, यही इन्टेन्सन देखिन्छ सरकारको इन्टेन्सन त्यही देखिन्छ।
रवि लामिछानेको पक्षमा जति पनि भिड देखिएको छ, उहाँका समर्थक भनौँ अथवा शुभचिन्तक भनौँ, केही प्रतिष्ठित व्यक्तिहरूले नै यो भिडलाई चाहिँ भेडाको भिड भन्ने खालको पनि उपनाम दिनुभएको छ, अभिव्यक्ति दिनुभएको छ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो?
कस्ता प्रतिष्ठित व्यक्ति कस्ता हुन्थे, जनताको बोली नबुझ्ने, जनताको भाषा नबोल्ने, ती प्रतिष्ठित कसरी भए? ती त घरतिष्ठित भए, प्रतिष्ठित होइन, घरतिष्ठित हुन् तिनीहरू। जनताको बोलीलाई भेडा भन्ने अनि सत्य काम गरेको मान्छेलाई नदेख्ने भने पार्टीका अन्धभक्त कार्यकर्ता चस्मा लगाएका कसरी प्रतिष्ठित भन्ने? देश गाउँको किसानले बेच्या हो, नागरिकता गाउँको किसानले बेच्या हो, यही पढे लेखेको प्रतिष्ठित भनाउँदोले त बेच्या हो। अरबौँको भ्रष्टाचार गाउँमा भारी बोक्ने मान्छेले भ्रष्टाचार गर्छ, त्यो सिस्टममै पुग्या हुँदैन त कसले गर्छ? यही तपाईँ हामीले नै प्रतिष्ठित प्रतिष्ठित बनाएको क्या आफू अगाडि। आजकल त एउटा समाजसेवी देखाएको छु, समाजसेवी मात्र हुँदैन रहेछ, वरिष्ठ समाजसेवी, कनिष्ठ समाजसेवी, यहाँ आफ्नो नाम आफै पछाडि जोड्नेहरूका विरुद्ध। हो, यस्तै मान्छेले यो देशलाई बिगारे हुन्।
तपाईँहरू जस्तो व्यक्ति,
हो, यिनीहरू व्यक्ति भनेका जनताको बोली र न्यायका पक्षमा उभिन नसक्ने मान्छे के हुन्? मान्छे नै होइनन् यिनीहरू। यिनीहरू बिक्री भएका बिकाउ मान्छे हुन्।
तपाईँहरू जस्तो सामाजिक अभियन्ता अत्यन्त राम्रो काम गरिरहनु भएको छ। मैले भित्री रूपमा सुनेको छु, रवि लामिछानेलाई त्यो खालको मुद्दा लगाएर भोलि कुनै पनि सार्वजनिक पदमा धारणा नगर्ने हिसाबले त्यसरी डिजाइनमा राज्यतर्फबाट पनि लागेको छ भन्ने खालको पनि।
होइन, रवि हो, एउटा तपाईँले भनेको कुरा सही हो। रवि लामिछानेलाई यिनीहरू कुनै पनि हालतमा छोड्ने पक्षमा छैनन्। हेर्नुहोस्, यो दुःखको कुरा हो। नेपालका प्रत्येक नागरिकले सोच्नुहोस्, रवि लामिछानेलाई यदि यिनीहरूले छोडिदिए भने प्रचण्ड पनि पतन हुन्छन्, बुझ्नुभयो, शेरबहादुर देउवा पनि पतन हुन्छन् र केपी ओली त पतन हुने हुने भयो भयो, त्यसमा त दुई मतै छैन। यिनीहरू पतन हुन्छन्। त्यही भएर यिनीहरूलाई के लाग्छ भने यिनीहरूको दुकानै बन्द हुन्छ। एउटाले एउटा दुकान मजाले चलाइरहेछ, अर्कोले उतापट्टि एउटा राम्रो दुकान चलाइदिने, यतापट्टि दुकान त सुक्छ। उता यसको मतलब रवि लामिछानेले गरेका काम नेपालको जनताले खुलेर सपोर्ट गरेका छ। नेपालको इतिहासमा पहिलो व्यक्ति होला जो एउटा राजनीतिक दलभन्दा बाहिरको होइन, राजनीतिक दलभन्दा बाहिरको कुनै पनि पार्टीमा नभएको एउटा स्वतन्त्र व्यक्तिका लागि नेपालभरि जनमानसहरू लिएको छ भने रवि लामिछानेलाई छोडिदिएपछि के हुन्छ?
अब के हुन्छ?
प्रचण्डको त ऊ सकियो, के सकियो? प्रचण्डको त तपाईँको व्यापार सकियो, अनि उसको पनि व्यापार सकियो, शेरबहादुर देउवाको त झनै सकिन्छ। भनेपछि यिनीहरूको योजना के छ भने जसरी पनि रवि लामिछानेलाई थुन्ने, उसलाई झुटा मुद्दा लगाएर भए पनि 5-6 वर्ष जेल हालिदिने, बुझ्नुभयो कि नै? त्यति हालेपछि त तपाईँको 5-6 वर्षमा केही गर्न पाउँदैन। अनि यहाँ बाहिर जति ब्रह्मलुट गरे भयो। अनि अर्को भनेको रवि लामिछाने जस्तै मान्छेहरू त नेपालमा अरू पनि त जन्मिँदैछन्, अनि ती मान्छेका आवाजलाई दबाइदिने। मुख्य आवाज नै दबाए पछाडि तल्लाका साना आवाज त दबाउन सजिलो भयो। अहिले टार्गेट सरकारको रवि लामिछानेको आवाज र मेरो आवाजलाई दबाउने फुल टार्गेटमा छ भने चितवनबाट देख्दा हुन्छ।
अहिले अब हो
चितवनमा देख्नुभयो नि, राजनीतिक दलका नेता नै हामी त्यो कार्यक्रममा जाँदैनौँ, हाम्रा कार्यकर्ता नजान निर्देशन गर्छन्। के प्राइभेट लिमिटेड हो? Oli and Prachanda private limited, Ramchandra and Sher Bahadur Deuba private limited हो पार्टी भने। पार्टीको मिनिङ के हो? पार्टीको मिनिङ भनेको समाजमा भएको अन्याय अत्याचारका विरुद्धमा बोल्ने पार्टीको पहिलो रणनीति हुन्छ पार्टी भने। त्यो पार्टी भनेको दुई वा दुईभन्दा बढी मान्छेहरू एकै सोच र विचार भएका, राष्ट्रको हित र राष्ट्रको विकासको लागि समाजमा भएका अन्याय र अत्याचारका विरुद्धमा बोल्नका लागि दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर बनेको समूहलाई नै पार्टी भन्छ। त्यसको डेफिनेसन यो हो। अनि यस्तो र यस्तो डेफिनेसन भएको एउटा प्राइभेट लिमिटेड जस्तो मेरा कार्यकर्तालाई नजान निर्देशन छ, तेरा कार्यकर्तालाई नजान निर्देशन छ, के Oli and Prachanda private limited, Shere and Rame private limited हो।
अब ठिक छ ज्ञानेन्द्रजी।
हो, त्यस्तै देखियो त।
त्यो त हुन पक्कै पनि सक्दैन।
हाम्रा कार्यकर्ता नजाऊ, ये बाबै अन्यायका लागि र न्यायका लागि, अन्यायका विरुद्धमा त घर घरबाट मान्छे आएको छ त यी नेताले बोल्नु पर्दैन।
ज्ञानेन्द्रजी, अब
यस्ता घटिया राजनीति गर्छन् देशमा।
तपाईँको पछाडि रवि लामिछाने जस्ता व्यक्तिका पछाडि आम जनता उभिएका छन्, उहाँहरूको पछाडि एउटा चाहिँ ठुलो जमात छ, तर राज्यसँग पावर छ, शक्ति छ, तपाईँहरू जस्तो व्यक्तिलाई नियन्त्रण गर्न खोज्छ, उसले दबाउन खोज्छ। अब यो रवि लामिछानेको केसमा के हुन्छ?
रवि लामिछानेको केसमा रवि लामिछाने दाइलाई दबाउनलाई यिनीहरूले कोसिस गरे हुनाले नै हामीले अहिले आन्दोलन गरे हो। रवि दाई लामिछाने दाइलाई नदबाउने, सत्य तथ्य छानबिन गर्ने भइदिए भए हामी यसरी आन्दोलनमा उभिनुपर्छ भन्ने कुरा केही पनि छैन, बुझ्नुभयो भने। रवि लामिछानेलाई यसरी दबाउन, शक्ति प्रयोग गरेर उहाँको आग्रहलाई दबाउनका लागि, उहाँको विचारलाई दबाउनलाई यस्तो गरे हो। तर यो विचार दबाएर दबिँदैन। रवि लामिछाने र ज्ञानेन्द्र शाही नभए भने अब यो आवाज उठ्यो र यो आवाजले भ्रष्टहरूलाई कारबाही गर्नेछ। यो आवाजले तपाईँको यो देशको विकास गर्छ र यो आवाजले 80 लाख विदेशका युवाहरूलाई यो देशमा रोजगारी सिर्जना गर्ने वातावरण र यो देशमा प्लेटफर्म, विश्वको स्वर्गको देशलाई अब स्वर्गभूमि बनाउनलाई अब नागरिक उठेका छन्। भोलि रवि लामिछाने नरहलान्, के भरोसा छ? मेरो केही भरोसा छ? बाइक भुइँ चढ्या हुन्छ, कहीँ एक्सिडेन्ट भएर मऱ्यो त सकियो नि। तर म मर्ने बित्तिकै यो आवाज मर्ने होइन नि भने यो आवाज अर्को कसैले क्यारी गर्छ। यो एउटा विचार हो। रवि लामिछानेलाई भोलि केही तलमाथि हुने बित्तिकै यो सारा संसार सकिने भन्ने पनि त होइन। उहाँको आवाजमा दबाउन दिनु भएन। सरकार चाहन्छ उहाँको आवाज दबाउने, आवाज दबाएर तपाईँको सरकार तपाईँको अन्याय अत्याचार गर्न चाहन्छ, त्यो हामी हुन दिँदैनौँ। भोलि हामी दुवैजना नरहौँला रे ल, के भरोसा छ लाइफको? होइन, आज छ भोलि छैन। हाम्रो आज छ भोलि छैन, भोलि कसले देखेको छ?
तर यो आवाज चाहिँ दब्नु भएन र यो देश अबको 10 देखि 15 वर्षभित्र विकास हुनु पर्यो। विकास यानि कि एकजना मान्छे पनि अब 15-16 वर्षभित्र पछाडि, 15 वर्ष पनि लाग्दैन, 10 वर्ष पछाडि एकजना मान्छे पनि विदेशमा काम गर्न नजानु पर्यो। त्यस्तो किसिमको अब देश बनाउनुपर्छ।
त्यो खालको वातावरण तपाईँहरूले बनाउन खोज्दै हुनुहुन्छ।
हाम्रो त्यही हो, हामी त सरकारलाई सपोर्ट गरे हो। भ्रष्टाचार नगर भन्नु अपराध हो भने मेरो खुट्टो किन भाँचे? चोरी चकारी भयो, यताउति भयो, यहाँ घुसपैठ भयो, विदेशमा बसेका नागरिकलाई अन्याय अत्याचार भयो, उनीहरू फसे, उनीहरूलाई उद्धार गर्नुपर्छ भनेर तपाईँको नेपाल सरकारले के बनाएको छ? परराष्ट्र मन्त्रालयले तिनीहरूले काम गर्दैनन्, रवि लामिछाने त्यहाँ काम गर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार पढेको छ, त्यहाँ गर्दैन उसले, रवि लामिछाने काम गर्छ। भने सरकारकै काम गरे होइन हामीले, सरकारको विरुद्धमा गएर कहीँ बम त हाने होइन हामीले। भने हाम्रा विरुद्धमा सरकार किन आएको छ भने सरकार बम हान्नेको हो क्या। सरकार चाहिँ भ्रष्टाचार गर्ने भएको छ, अराजक गर्ने भएको छ। हामी अराजक नगर भन्छौँ, वास्तवमा पनि सरकार हामीले चलाए जस्तो भएको छ, उनीहरू विपक्षी जस्तो भएको छ कि त्यो भएर यहाँ आपत्तिको विषय हो। नत्र त भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्दाखेरि मलाई पक्राउ गरेर, मलाई तपाईँको मुद्दा लगाएर, मलाई तपाईँको मेरो खुट्टासम्म भाँच्नुपर्ने के कारण थियो? थिएन नि, केही थियो? त्यो त सरकारकै बोली बोले हो हामीले।
पक्कै पनि।
तर सरकार के छ भने दालले एउटा देखाउने, भित्र अर्को हेर्ने, के गर्छ अरूलाई भन्ने। यो देखियो त ओली बाबालाई कति उपचार गराएको, पैसा कति छ के?
ज्ञानेन्द्रजी, संवाद चौतारीको पत्रकार सम्मेलनमा एउटा युट्युब च्यानलमा तपाईँलाई आरोपै आरोप लागेको छ। दिल निसानी मगरले तपाईँलाई भतुवाको सन्तान, राउटेको सन्तान, अर्काको कोट लाएर हिँड्ने, अर्काको कोट लाउने, गाडी अर्काको चढ्ने भन्ने खालको विभिन्न आरोप, दलाल जस्ता आरोप तपाईँमाथि लागेको छ। के हो वास्तविकता?
को हो दिल निसानी मगर भने? Who is the man? अब कसैको दिमाग सही छैन भने पछाडि त म दिमाग सही नभएका मान्छेका पछाडि हिँड्नु भने त हामीलाई के हो? अपमान त आफ्नो आफ्नो अपमान हो नि। अब एकजना कोही तपाईँको मान्छे अब उसको व्यवहार अर्थात् ऊ तपाईँको यदि दिमाग नै सही ठाउँमा छैन भने पछाडि त्यस्ता मान्छेले के भने भनेर पछाडि हिँड्नु त उपयुक्त नहोला नि, होइन र? अब तर जुन मैले पनि हेरेको छु त्यो भिडियो, तर त्यो भिडियोमा लाग्छ मलाई यदि तिनको मानसिक अवस्था सन्तुलन गुमेको छ भने पछाडि त केस लाग्दैन तिनलाई, किनभने मानसिक अवस्था सन्तुलन गुमेको बेला त कुनै पनि मान्छेले कुनै पनि कुरा बोल्न पाउँछ नि त। तर यदि मानसिक सन्तुलन र मानसिक अवस्था यदि उहाँको ठिक छ भने, उहाँ जस्तो म त भन्ने भन्ने किनभने उहाँहरूले सिकेकै त्यही हुन्छ। मानसिक अवस्था उहाँको यदि ठिक छ भने उहाँमाथि केस दर्ज हुन्छ, साइबर क्राइमको मुद्दा लाग्छ र कुनै पनि एउटा जातिमाथि अपमान गरेको जातीय विभेदको पनि मुद्दा लाग्छ उहाँलाई। यो कुरा स्पष्ट भयो हुन्छ। पहिला त हामी के अरे नाम के अरे उनी के माओवादीका हुन् सायद, त्यस्तै के प्रचण्डको नजिकैको मान्छे हुन् जस्तो लाग्छ मलाई।
दिल निसानी मगर।
अब यदि उहाँको पहिला त दिमाग चेक गराउनु पर्यो, मानसिक सन्तुलन ठिक छ भने साइबर क्राइमको मुद्दा लाग्छ, एउटा जातीय विभेदको मुद्दा लाग्छ, होइन? अब यदि मानसिक सन्तुलन नै गुमेको छ भने पछाडि त के गर्नु, मानसिक सन्तुलन गुमेका मान्छेका पछाडि त दौडेर सम्भव त छैन। तर त्यो जति तिनले बोले, अब तिनले बोलेको प्रति मलाई केही आपत्ति छैन। किन आपत्ति छैन भने मानसिक सन्तुलन ठिक छैन भने पछाडि मान्छेको त अब के गर्नु त, जे पनि बोल्छ जे पनि कराउँछ, कराउन नदिनुहोस्।
अब अन्त्यमा नेपालमा तपाईँहरू जस्तो व्यक्तिले अत्यन्त राम्रो काम गरिरहनु भएको छ, जो चाहिँ भ्रष्टाचार विरुद्धको आवाज बोलिरहनु भएको छ। भ्रष्टाचार मात्र होइन, यहाँ त धेरै खालका समस्याहरू छन्। यो सबै खालको समस्या जरैबाट उखालेर फाल्नुहुन्छ अथवा फाल्ने प्रतिबद्धता नै हो तपाईँहरूको अन्तिम विकल्प।
हाम्रो प्रतिबद्धता किनभने यो सिस्टम र यहाँको जुन परम्परा छ, जुन भ्रष्टाचार गर्ने एउटा समाज छ, जुन अत्याचार गर्ने अर्को सोसाइटी छ, जुन सिस्टममा बसेका यी मान्छेहरू छन्, यी मान्छेलाई जबसम्म हामीले फाल्दैनौँ तबसम्म यो देश विकास हुँदैन।
राम्रो काम गरिरहँदाखेरि विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले आरोप प्रत्यारोप लाउँछन्, आरोप प्रत्यारोप लाउँछन्।
मजाले अहिले एकजना
अब त्यसो हुँदाखेरि नेपाली जनताले प्रत्येकचोटि
परीक्षा अग्नि परीक्षा लिने भयो, बिचरा बिचरा यहाँ सुन्नु, बिचरा यहाँ सुन्नु,
तपाईँहरू जस्तो व्यक्तिले चुनेर पठाउनु भएको छ र प्रत्येकचोटि धोका पाउनु भएको छ। अब रवि लामिछाने जस्ता व्यक्ति, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिले भोलि जनतालाई धोका त दिँदैनन् नि।
त्यसको यहाँ सुन्नुहोस्, मैले त बारम्बार के भनेको छु भने मलाई विश्वासै नगर्नुहोस्, मलाई काम गर्न दिनुहोस्। मैले 1% पनि काम गरेको छैन, हो गरेको छ। एउटा नागरिकता रोक्यौँ, एउटा वाइट बडीको छानबिन गऱ्यौँ, एउटा तपाईँको मेलम्चीको अब गर्दैछौँ। हामीले एउटा आवाज उठाइदिएका छौँ र गाउँ गाउँ वडा वडामा गएर सरकारले गरेका बेरोजगार र बेथितिको कुरा उठाइरहेछौँ। यो एउटा सामान्य काम। अब हामी यो अहिले 1% काम गरेका छौँ, अब 99% काम गर्न चाहन्छौँ। 99% काम गरेका दिनमा त यिनीहरूको बिजोग हुन्छ, यी देश छोड्छन्, भागेर कहाँ जान्छन्? होली वाइन खाने आमाका घर जाने हो कि, सिङ्गापुर लुक्न जाने हो कि, कतार घुम्न जाने हो कि, कोही आफ्ना पूर्व आतङ्ककारी साथीहरूसँग मिलेमलतमा जाने हो कि, त्यहाँ त जानु पऱ्यो नि। कोही कहाँ हुन् त्यहीँ कहाँ भारतीय रम ब्राम भन्ने छन् जङ्गलमा, त्यहीँ जाने हुन् कि, कोही आफ्ना साडु सम्धिहरू बनाएका छन् कि बाहिर क्यानाडा अमेरिकातिर, त्यहाँ भाग्नुपर्ने हो कि। अब स्थिति त्यो आउँछ, किनभने राष्ट्रको नारा र राष्ट्रियताको लागि अब नागरिक उठिसक्यो। अब यी विदेशी दलाल हुन् यिनीहरू, बुझ्नु, विदेशी दलाल हुन्। 12 बुँदे सम्झौता नेपालमा गरे हो, भारतमा गरे हो, दिल्ली सम्झौता भने नेपाली सम्झौता हो त्यो हो। यस्ता यी विदेशी दलाल अब भाग्ने बेला भएको छ नेपालबाट।
ठिक छ ज्ञानेन्द्रजी, हामी तपाईँहरूलाई
अनि अब यसै गरी नहुँदाखेरि आरोप लाग्छ, हेर्नुहोस्, म माथि राजावादीको आरोप लगाए, बिचरा म गाउँको सोझो केटो,
राजावादी होइन तपाईँ।
कहाँबाट राजावादी? म हामी पर्मानेन्ट एसोसिएसन भने राजावादी हो। त्यो त प्योर गणतन्त्र हो, जनताबाट निर्वाचित भएर आउने, डाइरेक्ट इलेक्टेड, बुझ्नुभयो कि नै, प्रधानमन्त्री जनताको प्रत्येक भोट हालेको, त्यो त प्योर गणतन्त्र हो। अनि त्यसपछि आएर भारतीय रको एजेन्ट भने, त्यो जो तपाईँकै मिडियाबाट मैले सार्वजनिक गरेँ, जसले तपाईँको गलत काम गर्यो त्यो मान्छेलाई कारवाहीका लागि। अनि त्यसपछि हुँदा हुँदा अहिले आएर एउटाले कहाँ खाना नपाउने, के अरे अर्काको मागेको कोड लाउने भनेर भनेछ, त्यो मान्छे त म नामै लिँदैन त्यस्ता मान्छेको। अनि त्यो भनिसकेपछि त्यो मान्छेलाई म आग्रह गर्न चाहन्छु, कतारा सेक्युरिटी गार्ड गर्न गएको मान्छेले कति ठुलो कुरो गर्यो भने, जो नेपालमा व्यापारी छन्, बिजनेस गरेर बसेका मान्छे हामी, उसलाई लगेर म ड्राइभर राख्न सक्छु, त्यो हैसियत छ मसँग। तिनका विरुद्धमा अब साइबर क्राइमको मुद्दा चाँडै जाँदैछ। कुनै पनि व्यक्तिलाई आक्षेप लाउन मिल्दैन, कुनै पनि मान्छेको धर्म र जात र परम्परालाई हिट गर्न मिल्दैन।
हस् ज्ञानेन्द्रजी, हामी तपाईँहरू जस्ता एउटा सामाजिक अभियन्ता अत्यन्त राम्रो व्यक्तिहरूलाई शुभकामना दिन चाहन्छौँ। मात्र यति भन्न चाहन्छौँ, आम जनताप्रति तपाईँहरूले गरेको जो विश्वास छ त्यो फेरि पनि धोकामा परिणत नहोस्, आम जनताले फेरि पनि धोका नपाओस्, हामी यति मात्र भन्न चाहन्छौँ र यो कार्य निरन्तर रूपमा अघि बढाइरहनु होला, शुभकामना दिन चाहन्छौँ।
हस् हस्, thank you.